Hello everyone, welcome back to my YouTube channel again. अनि म आरती मगर तपाईहरुको सामु फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चो हुनुहुन्छ साथीहरू? I hope तपाईहरु पनि सन्चो हुनुहुन्छ होला। म पनि एकदम सन्चो आरामै छु। म चाहिँ यहाँ बिहान उठेर मुखसुख धोएर दाल पकाउन लागेको हो मैले चाहिँ। अनि यहाँ बिहानको खानाको तयारी गर्दैछु साथीहरू मैले चाहिँ। अनि तपाईहरुको नयाँ नौलो हाल खबर के छ सेयर गर्नुहोला। म फेरि आज दिउँसो झारामा जाने हो नि त, त्यही भएर ढिला हुन्छ भनेर म चाहिँ अघि नै उठेर यहाँ खानेकुरा जोहो गर्दैछु साथीहरू। अस्ति बाख्राको खुट्टा थियो नि त, त्यही बनाउँदैछु मैले। नानी बाबुहरू सबै सुतिसकेको छ, कोही उठे छैनन्। यस्तो बनाउँदैछु मैले यस्तो। आज त पुरा हुन्छ साथीहरू, झारा पनि 3 दिन हो रे भन्छन्, आज त पुरा हुन्छ होला सायद। मैले चाहिँ आज बिहानैदेखि भ्लग स्टार्ट गरेको साथीहरू। हरे राम शिव शिव। कति बेला पाक्ने हो? हजुरको नजर। मासु पाक्ने फेरि यस्तो छ, छ्याउ छ्याउ छ्याउ। साथीहरू, मैले चाहिँ यो बाख्राको खुट्टा पनि काटेर सानो सानो बनाए रेडी पारिसकेको छु। अब चाहिँ यसलाई म पखालेर यहाँ दाल पकाएको छु। अब चाहिँ यसलाई म पखालेर यहाँ हाल्छु यो दाल र यो पकाउने भनेर। अनि म अब यो पखाल्न जान्छु है त गाइसहरू। यहाँ सबै लथालिङ्ग छ, सफा पनि गरेको छैन, यसरी सुत्दैछ नि। अहिले चाहिँ यहाँ खाना खान लागेको। अनि आज पनि झारामा जाने हो, कतिवटा काम मात्र देखाउनु होइन, त्यही भएर मैले चाहिँ आज खाना खाएको मुकबाङ भिडियो गराम भनेर म चाहिँ यहाँ खाना खाने रेडी भइसकेको छु। अनि यो रहेको छ मैले सिमी र के अरे बाख्राको खुट्टा पकाएको अनि ढिँडो, यो चाहिँ पानी भयो, यो चाहिँ भात। म चाहिँ अहिले को लिन जान्छ भनेर यसरी भात सबै रेडी गरेर यता आइसकेको छु। अनि यो चाहिँ खुर्सानी, मलाई चाहिँ अलिअलि तातो पिरो नखाँदासम्म हुँदैन कि साथीहरू, सो त्यही भएर म चाहिँ खुर्सानी लिएर आएको। अरू त्यति विशेष त छैन, हाम्रो गाउँघरको खाना यस्तै त हो नि साथीहरू, होइन र? लु साथीहरू, मैले चाहिँ खाएँ ल। अरू चाहिँ उता खाँदैछन्, म चाहिँ खाइसकेँ। अनि बाबु चाहिँ अघि नै खाएर पनि खेल्न गएको छ। कोही भर्खर उठेर खाना खाँदैछन्। घरभरि मान्छे भएपछि यस्तो हुन्छ साथीहरू। म चाहिँ बिहान उठेँ, घर सरसफाइ गरेँ, घर लिपेँ, पानी सानी गरेँ, अनि भाँडा माझेँ, कुखुरा जल्ला स्याहार गरेर खाना पकाएँ। हो मेरो जिन्दगी त ल पऱ्यो, कोहीलाई भर्खर उठ्दा बित्तिकै खाना खानुपर्ने, त्यस्तो जिन्दगी पाएको। मैले चाहिँ ढिलो खाइसकेँ, अब चाहिँ भात खान्छु, खाँदैछु। अनि कति धेरै खाना खाएको भन्नु होला साथीहरू, के गर्ने यस्तै छ, पेटले मागेको जति त खानु पर्यो। अब नखाएर पनि भएन, काम खाए पो काम गर्ने होला। खानामा पनि डराउने, काम गर्न पनि डराउने मान्छे चाहिँ परेन म। कसै कसै छन् कि काम गर्न पनि डराउने, खान पनि डराउने, जाँगरले दुःख दिएको। आखिर खानु चाहिँ आफै, अनि आखिर पेट भर्नु छ आफै, तर काम गर्ने भन्दा यति म त आफू त ड्याम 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 काम पनि गर्ने हो, ड्याम ड्याम खाने पनि हो।
अनि खानामा फेरि यति खोट लाउने के हो। अझै म साग भइदिएको भए कति मजा हुन्थ्यो होला साथीहरू। तर मैले चाहिँ छर्न त छरेको छु साग, खाने बेला चाहिँ भएको छैन। यस्तो नि त गाउँघरमा हरेक चिजहरू पाइन्छ, तर बनाएर खाने फुर्सद हुँदैन क्या आम्मामा। एक गाँस खाना पनि राम्रोसँग बनाएर खाने फुर्सद नहुने यो गाउँघरमा, पाएर मात्र हुने भयो हो। अब काम कति बेला काम गर्ने होला, कति बेला सकेला भए अब पानी हान्छ कि के गर्छ कि असिनाले खाइदिन्छ कि यता गर्छ कि उता गर्छ कि भन्दा भन्दा आफ्नो नखानेको ठगान छ। खानेको ठगान नै नहुने छ साथीहरू गाउँघरमा। एक गाँस खाना त मरिलानु के छ र, राम्रोसँग बनाएर खाने हो करे। तर जिन्दगी व्यस्तको व्यस्तै छ साथीहरू, के गर्नु होइन, यस्तै व्यस्तको व्यस्तै छ। कति अनेक अनेकको मुकबाङ गर्छन् साथीहरू। म चाहिँ आज सिम्पल्ली गाउँघरमा खाइने खानाको मुकबाङ गरेको साथीहरू। अनि तपाईहरुलाई कस्तो लाग्यो त मेरो यो मुकबाङ भिडियो? कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। ल साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ। अनि तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो, मन परे like, share, subscribe and comment गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ अब खाना खाएँ। आजको भ्लग चाहिँ मेरो खाना पकाउने र खाना खाएको मुकबाङको भयो साथीहरू। अनि झारा भनेको आज हेर हुन्छ कि हुँदैन थाहा छैन, हुने त भनेको हो, तर भयो भने जान्छु, भएन भने कता जान्छु थाहा छैन साथीहरू। गहुँ काट्ने छ, दाउरा पनि काट्ने छ, कता जान्छु थाहा छैन। अब चाहिँ आजको भ्लग चाहिँ यस्तै भयो। अनि भोलि पर्सिको दिनहरू के कस्तो हुन्छ तपाईहरुसँग लिएर आउने कोसिस गर्ने नै छु। तर आजको भ्लग चाहिँ बन्द गर्न चाहन्छु है त साथीहरू। तपाईहरु जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला साथीहरू है त।